यो दृश्य देखिराख्नु भएको छ, पक्कै पनि तपाईलाई थाहा भइसक्यो होला यो के दृश्य र कुन ठाउँको दृश्य हो भनेर। यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो र यहाँ हामी जस्ता नेपालीहरू विदेशीनलाई दिन प्रतिदिन घुइँचोमा लागिरहेछौँ, यत्तिकै भिड बनाइरहेछौँ ताकि कुनै देशमा गएर रोजगारी गरेर दुःख पाएर खटिएर देशको रिमिटेन्स, देशमा रिमिटेन्स भित्राएर आफ्नो परिवारलाई अलिकति राम्रो सुखमा राख्न सक्छु कि भोलिको दिन कुनै एउटा सपना साकार गर्न सक्छु कि भन्ने सोचमा बाहिर निस्किँदै गर्नुभएको युवाहरू कति पीडा छ है। घर छोडेर जान कसलाई रहर लाग्छ, फ्यामिली छोडेर जान, आफन्तलाई छोडेर जान कसलाई राम्रो लाग्छ? कसैलाई राम्रो लाग्दैन। तर बाध्यता, हामीहरू बाध्य छौँ विदेशीनलाई, परदेशी बन्नलाई हामीहरू बाध्य छौँ है। देशमा बस्छौँ, रोजगारी छैन, रोजगारी पाए पनि स्यालेरी छैन, त्यसले घर चल्दैन या त्यसले पकेट खर्च पनि चल्दैन। बाध्य छौँ हामीहरू। र यसरी कहिलेसम्म हो? हामीहरूको देश सानो देश हो, देश बनाउन समय नलाग्नु पर्ने। हामीहरूको जलस्रोत देश, जलको धनी देश, हाइड्रोतिर धेरै राम्रो काम गरेर हामीले त्यहाँदेखि रोजगारी सृजना गर्न सक्छौँ। बिजुली बाहिर बेचेर त्यहाँदेखि हामी या रेभिन्यू जेनेरेट गर्न सक्छौँ है। नेपाल यति सुन्दर देश, हिमालयले भरिएको, माउन्ट एभरेस्ट भएको देश, यहाँ पर्यटनको कति अपर्च्युनिटी होला है। राम्रो होटेलहरू बनाइदिनु, राम्रो होमस्टेहरू बनाइदिनु, बाटोघाटो राम्रो गरिदिनु, राम्रो एडभर्टाइजिङ गरिदिनु नेपालको बारेमा टुरिज्म सेक्टरमा। टुरिज्मको लागि एकदम राम्रो सस्तो नेपाल एउटा डेस्टिनेसन हुन सक्छ। इन्डियन्सहरू यति आउने छन्, किन उनीहरूलाई धेरै टाढा गएर पैसा धेरै खर्च गर्नु सबैले त्यो सक्दैन। नेपालमा यति राम्रो टुरिज्म सेक्टर हुन सक्छ। हिमालय, झर, पहाडहरू, सगरमाथा यहीँ छ है। यति राम्रो प्रकृति एउटा नेचरले दिएको हामीहरूलाई, हामीले त्यो सदुपयोग गर्न सकेका छैनौँ। हामीले यो फिल्डमा धेरै राम्रो काम गर्ने भने हामीलाई नेपालीलाई रोजगारी यहीँ हुन्छ। टुरिज्म सेक्टरमा ठुलो स्कोप छ, होटल इन्डस्ट्रीहरू भयो, त्यहाँदेखि अब राम्रो रोडहरू राम्रो बनाइदिउँ, विदेशी आउने वातावरण राम्रो बनाइदिउँ है। नेपालमा बहुत राम्रो स्कोप छ टुरिज्म सेक्टरमा, तर काम गर्नु पर्यो नि। भ्रष्ट नेताहरूले देश बर्बाद पारेका छन्। र अब नेताहरूलाई पनि यति चाहिँ यो खबरदारी भएको छ कि जेनजी मुभमेन्टदेखि जस्तो पाराले आन्दोलन भयो, सरकार ढल्यो र आउने सरकारहरू पनि होसियार है, खबरदार है, तपाईँहरूले राम्रो काम गर्नु भएन भने भोलि तपाईँहरूलाई टिक्न गाह्रो हुन्छ। र यस्तो फेरि सिचुएसन नआओस् कि फेरि आन्दोलन गरेर कुनै नेताको घर जलोस्, यस्तो नआओस्, यो राम्रो कुरो होइन। कोही नेताहरू फेरि पिटिनु नपरोस्, तपाईँहरूले राम्रो काम इमान्दारी साथमा काम गरिदिनु होला भन्ने यो आग्रह छ है। र सरकारी कर्मचारी हो जो पनि हो, एउटा पद सम्हालेपछि त्यसलाई न्याय गरिदिनु होला, राम्रो काम गरेर लगिदिनु होला। यो देशको हालत योभन्दा राम्रो होस्, यस्तो नहोस्। देश डुबेको कसैले हेर्न चाहँदैन। देश एउटा राम्रो बनेर राम्रो डेभलप भएर गएको हेर्न मन छ है। सबैको साथ, सबैले जुटेर देश बनाउनु पर्छ र आउने चुनावमा सबैले राम्रो काम गर्ने मान्छेलाई भोट हाल्नु होला होइन, त्यो जातभातलाई हेरेर होइन। र पार्टीमा आबद्ध भए पनि अब चाहिँ राम्रो इमान्दारिता, इमान्दार मान्छेलाई चाहिँ हेरेर भोट दिनु होला है।